दाइका घरबाट के के ल्याउने भन्ने कुरो त सब कुरा थाहा छन्, हामीले अरू सिकै गर्नै पर्दैन है।
जय भगवान परमेश्वर कुलकुलानले रक्षा गरून्, सुख शान्ति गरिदिउ। पढेर ठुलो मान्छे भए, ज्ञानी भए, रोगबे धर्म आओस्, बर्कत आओस्, ज्ञान आओस्, सरस्वती माताले रक्षा गरून्, सुख शान्ति गरिदिउन्। जय भगवान, जय भगवती माता। ओम जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवदात्री स्वाहा स्वधा नमस्ते। जय महाकाली महालक्ष्मी महासरस्वती माताले रक्षा गरे, सुख शान्ति गरिदिउन्, ज्ञान आओस्, बुद्धि आओस्, रोगबे धर्म आओस्, पढेर ठुलो मान्छे भए, ज्ञानी भए। जय भगवती माता परमेश्वरी, सुख शान्ति गरिदिए, कल्याण भव।
दाइलाई हेर, मलाई हेर, टिना म को ल टिका लाग्यो। ल यो सानो पावर हो, यसमा खुसी रह, यसमा शक्ति छ।
ल बिदा जय भगवती।
यसरी उहाँ पूजा गर्ने ठाउँमा लडेर राखेँ, फलफुल चाहिँ खाएँ है, अनि युज गरेँ। ल बिदा
को हुनुहुन्छ अरे यहाँसित? हो, एकैछिन यहाँलाई एकतिर साइडमा लगाएर राख, यहाँलाई लगाएर एकैछिन तपाईँले यता शीतल उता ठाउँमा शीतलमा लगाएर एकछिन राख, अनि पछि
एकैछिन भाइ शरीर चाहिँ गर्मी छ, यहाँ फेरि के नआउनु भयो? अब अलिअलि हिँड्दा डुल्दा त छैन पर्छ र माफ पनि त गरिदिन पर्यो। कोही के गरेर सुधार्नु पर्छ भने सुधार्नु पर्यो, के गर्नुपर्छ? पैदा बित्तिकै बाटाघाटा हिँड्दा डुल्दा होइन, अब खाँदा पिउँदा मनुष्य मानवताको शरीर हो, गाडीमा हिँड्नुपर्छ, डुल्नुपर्छ, थुप्रै कुराहरू आउँछन् त्यसमा।
मनुष्य जीवन हो, चुठो टुठो अब भइहाल्छ जति माता उत्रिनु हुँदैन।
के भयो, केही कमी कमजोरी छ भने हामीले आज सुधारिदिन्छौँ होइन। मालिकाको मन्दिरमा आएको लमजुङको पञ्चदेवताको मष्ट महाराजको मूलधामीको अगाडि भेट भएको, केही गुनासो छ, केही दुईटा कुरा गर्दा पर्नेछ अनि भन्नु, हामीले यही बताइदिन्छौँ।
कहाँ के गरेर चुठो भयो भनिदिनुहोस्, भन्नुहोस् भन्नुहोस्
मैले भर्खरै दुधको दुध पानीको पानी सेत सेतो शक्तिको पावर आज थुप्रै आएको छ।
भन्नुहोस्।
केही कुरा गर्नु छ, आफूले बताउनु छ, सोध्नु छ भने बताउनुहोस्, होइन हामी त जान्ने छौँ भने चाहिँ म अर्कोतिर लागेँ। बताउनुहोस्, केही कुरा छ? छैन। हजुर, ल के कमी कमजोरी भएर बारम्बार फर्की फर्की यही दरबारमा आउनु पर्यो? के कारण हो, किन हो यसरी आइरह्यो? ल बिदाई गर्ने बेलामा हामीले अहिले बिदाई गर्छौँ। एकछिनलाई चाहिँ बिदाई गर्ने बेला भएको छैन, एकछिनलाई चाहिँ विश्राम गर्नुहोस् है। जब
नानी उता लर राख्नु, यहाँलाई लर नजानु होला नि फेरि।
लहर नजानु होला नि,
10 रातिको बज्यो नि यहीँ राख्नुपर्छ। बिदाई खोज्नुपर्छ नि उहाँले।
बिदाई खोज्नु लास्टमा हामी बिदाई गर्ने बेलामा मात्रै बिदाई हो है।
बिदाई खोज्ने भएपछि हामीले बिदाई गर्नु त 10 बजी फेरि हामी त रातभरि भइहाल्छ भन्नु नि, हामी बस्दछौँ नि यहीँ बसाल्न पर्छ यहाँलाई, नलानु होला क्या यहाँलाई।
ल लास्टमा हामीले बहिनीलाई बिदाई गर्ने छौँ है।
उहाँ गएर बाटोमा अप्ठ्यारो भयो भने तपाईँहरू आफै जिम्मेवारी हो।
यो नानी को हो? को नानी हो यो?
हजुर मेरो
नानीलाई के भएको?
यता यसरी आउँदा आउँदै आजै भयो कि?
कहिले,
आजै हो।
कति बेला भयो?
भयो 1 घन्टा जति भयो।
घर कहाँ हो?
नमस्ते नमो नमः। जय महाकाली महालक्ष्मी महासरस्वती माताले रक्षा गर्नु होला, सुख शान्ति गरिदिनु होला, समृद्धि गरिदिनु होला सदा सर्वदा। यस्तै यहाँ हाम्रो घरको नजिकको माताले परमेश्वरी रक्षा गर्नु, सुख शान्ति गरिदिनु। जय भगवान, सदा सुहागन गर्नु होला परमेश्वरी। ओम मन्तार्थ सबला सन्तु पूर्ण सन्तु मनोरथा सन्तुर्ण बुद्धि नाशेस्तु मित्राण बुद्धै जय भगवान कुलकुलानले रक्षा गरून् सदा सर्वदा। यस्तै हाम्रो सेवा सेवा गर्नु होला, यस्तै चलचलाश्री हुने जगजाड हुने सधैँभरि हाम्रो काम गरिदिइरहनु भएको छ, यो कुलको सेवा गरिरहनु भएको छ। अझै यस्तै गर्दै आउनु होला। तपाईँलाई शक्ति दिउन्, बर्कत दिउन्, ज्ञान बुद्धि दिउन्, विवेक दिउन्, दसौँ दिशाबाट 33 कोटी देव देवताले रक्षा गरून्। जय भगवान परमेश्वरी, कल्याण भव, सुख शान्ति समृद्धि गराइदिउन्।
यो मन्दिरमा यस्तो घुइँचो लागिरहेको छ, खासमा यो यसको विशेषता के हो? के विश्वासले आउँछन् मान्छे?
पुरा विश्वास छ हजुर। हामीले कोही माग्न गएका होइनौँ, हामी केही लिन गएका होइनौँ। मस्ताकी बहिनीले आफै बोकेर मेरो आज लगाइदिन्छ, म चाहिँ त्यो लिन आऊ भने पक्कै मेरै खलक हौ र म जान्छु भनेर उहाँले भनेपछि 74 साल कतिको कुरा हो। 75 सालबाट हामीले त्यो चाहिँ सुरु गरेका छौँ।
यो कसरी स्थापना गर्नुभयो यहाँ मन्दिर?
यो मन्दिर कसरी बस्यो भन्नुहुन्छ भने हिन्दू अब जो मालिका ल्यायो भने मालिका ल्याइसकेपछि गाउँलेहरूले पनि साह्रो माने, राम्रो माने, कोही आफ्नो पुण्य
भयो कि तपाईँहरूले आफ्नो हिसाबले गरिरहनु भएको छ?
गौतम बार भन्ने ठाउँमा जो हाम्रो मस्त महाराज उत्पत्ति भएर आउनुभएको, दुई ठाउँमा आजकै दिनमा गर्नुभएको हुनाले हामी आजकै दिनमा गर्छौँ।
हजुर हजुर हजुर। यहाँ विश्वास के के गरिन्छ, के के पाइन्छ यो मन्दिरमा पूजापाठ गरिसकेपछि?
सब पाइन्छ त यत्रो लोक जम्मा हुन्छ, कमसेकम 12-14 हजार रुपियाँ हाम्रो भेटी मात्रै उठ्छ।
हजुर।
हाम्रो खोलाबाट हाले होइन, यही जनताहरूले माने हो।
के के पाइन्छ त यहाँ मागेपछि?
जे पनि पाइन्छ। अब छोराको बरमा आए पनि पूजा छ, धनको बरमा आए पनि पूजा छ, नोकरीको नोकरी पाऊँ भने पनि पूजा छ।
हजुर हजुर।
हामी चाहिँ कतै ठाउँ बाहिर देश छौँ भने बाहिर देश उड्न पाएको भएको।
यो मन्दिर चाहिँ तपाईँहरूले कसरी ल्याउनु भयो यहाँ?
यो मन्दिर कसरी ल्यायो? उहाँबाट हामीले एउटा जिनिस ल्याइ होला, चोरेर ल्याएको होइन। यही मालिका हुनुहुन्छ, आफै उत्पत्ति हुनुभयो र हामीले ल्याएका हौँ।
हजुर हजुर। यो देवीले आफै जान्छु भन्नुभयो कि तपाईँहरूले आफ्नै आफ्नै खुसीले आफ्नै रहरले ल्याउनु भयो?
होइन, मालिका बहिनी हामी हाम्रो मस्त महाराज कहाँ हुनुहुनु रहेछ भनेर हामी त्यो ठाउँमा गयौँ। त्यो ठाउँमा जाँदाखेरि उनीहरूले भने कि अब लौ तपाईँहरू कहाँ खानपिन गर्नुपर्छ भन्ने उहाँहरूको भयो। हामीले खानपिन गर्न लाग्दैनौँ, अतीतको त भुमु जोशीको ठाउँ को हो त भनेर हामी आएका हौँ भन्दाखेरि अतीतको गएर भुमु जोशी त हाम्रो एउटै खलक हो त, तर गोठा मिलेन, के मिलेन गोठा भन्दाखेरि तपाईँहरूले पुग्नुहुने हो त मस्त, हामी पुग्छौँ पौवाई भन्नु भएर बाउले छोरो पाउँदा त के एउटै नाउँ मात्रै छोरै हुन्छ, काले माले पनि हुन्छ भन्दाखेरि हो त्यो त हुन्छ भनेर भन्दासहित म यस्तो ठुलो मान्छेको चढ्नुभयो मस्त महाराज।
हजुर
म कामिसकेपछि मैले भने होइन, पारी मस्त हुनुहुन्छ, वारी मालिका हुनुहुन्छ, मैले केही बोके होइन।
हजुर हजुर
टक्क चाहिँ अब मैले त्यो मेरो आङ रोकिसकेपछि आएर धला भेटी त्यहाँ थुप्रिसकेपछि एउटा महिला आएर पक्कै हो यो मेरो आर्जन भई दाइ दिन्छ, दाइले जति तपाईँहरूले लाठीकोटी सेवा गर्नुहुन्छ, रक्तदान दिनुहुन्छ, तर तपाईँहरूको नियम नछोड्नु, म मालिका हुँ, पक्कै मालिका म हुँ बहिनी भनेर उहाँहरूले आफै एउटी महिलाले भनेपछि भुइँकी महिलाले उतैको महिलाले भनेपछि हामीले चाहिँ लौ तिमीहरूले लाने भए मलाई डोरो बाँध्ने पुग्नु त्रयोदशीको दिन मेरो स्थापना हुन्छ।
हजुर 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 हजुर। उतैकै महिलाले भनिन्
त्यसदेखि चतुर्दशीको दिन मैले चाहिँ धार खाने हो, मैले रक्तधार खान्न भनेर भन्नुभएको भएर हामीले हिँड्न गएका हौँ।
भनेपछि यो ठाउँमा रक्तधार चल्दैन, दुध चल्छ।
दुध चल्छ, दुधाधार चल्छ।
यो चाहिँ यिनी देवीलाई दुध चल्छ। अनि यहाँको गाउँलेहरूले कतिको खुसी भएको छन्?
असाध्यै खुसी हुनुहुन्छ त यस्ता मन दिनुभएको छ।
हजुर हजुर।
सब अध्यक्षलाई ल्याएर मलाई बहिनी यस्तै बहिनी बोलाएर अध्यक्षले यो एरिया तपाईँहरूलाई हो, आमु भए तपाईँहरू आमु हुन्न सर, बर्खाको दिन पर्ने छ, मैले अड्कलेर दिनुभएको छ भन्ने कुरा भएर
यो कति वर्ष भयो यहाँ पूजा गर्न लाग्नु भएको हजुरहरूले?
अहिले त हामीले 74मा हामीले मालिकालाई ल्यायौँ, तल मूल घरमा राख्यौँ, 75बाट सुरु भयो। यस्तै ठाउँ छ, फल्ने वृक्ष छ, म त्यहीँ बस्ने छु, त्यही ठाउँमा बस्ने छु। पारी दाईको म मन्दिर पनि हेर्छु, मै मूल घर पनि हेर्छु, म माइत नजिक बस्ने छैन भनेर
तपाईँलाई आयो त्यो कुरा सपनामा, त्यसपछि यहाँ यो मन्दिर स्थापना भयो।
सपनामा आयो, स्थापना भयो।
हस्।
दर्शकवृन्द, यो चाहिँ रज्यान खत्रिका थाना भन्ने ठाउँमा रहेको मालिका देवीको मन्दिर हो। यो मालिका देवीको मन्दिरमा धेरैजना भक्तजनहरू उपस्थित भएका छन्। त्यसै गरी यहाँनिर चाहिँ धेरै काम्ने छोप्नेहरू पनि भइरहेको छ। यहाँ धेरैजनालाई मालिका देवी उत्रेको अथवा मालिका देवीको शक्ति चढेको भनेर पनि भनिएको छ। यहाँ जे माग्यो त्यही पाइन्छ पनि भन्ने विश्वास गरिएको छ। दर्शकवृन्द, यति बेला धेरैभन्दा धेरैजना काम्ने छोप्ने भइरहेको छ, फ्री नै भइरहेको यति बेला उफ्रिरहेका छन् धेरैजना। यहाँ माताहरू, धेरैजना माताहरू यहाँ देवी उत्रेर माताहरू बनिसक्नु भएको छ र यहाँ धेरै भक्तजनहरूको सेवा पनि गर्नुभएको छ। त्यसै गरी उहाँ चाहिँ यो चाहिँ मन्दिरको पुजारी हुनुहुन्छ, मेन पुजारी हुनुहुन्छ। अरू माताहरू पनि उत्रिसक्नु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ धेरै भक्तजन।
त्यही पाइन्छ भन्ने विश्वासका साथ धेरै भक्तजनहरू धेरै ठाउँबाट आउनुभएको छ।